जोरबंगलो सुकेपोखरी खण्डको पोख्रेबोङ ग्राम पञ्चायत एकको भिबिडी टिमले आज पनि पोख्रेबोङ सुके रोड परिसरको भैँसीटारमा अव्यवस्थित फ्याँकिएको फोहोर मैला व्यापक रूपमा सरसफाई गरियो। फरेस्ट एरियामा यसरी मैला फ्याँकिएको घटनालाई लिएर टिमले समय समयमा सफा गर्नका साथै नफ्याँकिदिने अपिल समेत गर्दै आएको हो। तथापि यसरी मैला फ्याँक्ने प्रक्रिया भने यथावत छ। पोख्रेबोङ बजार तथा संलग्न क्षेत्रबाट मैला फ्याँकिएको हुन सक्ने अनुमान लगाइनुका साथै आइतबारे हाटको मैला समेत फ्याँकिने गरिएको आरोप लगाएको छ। यसको रोकथामको पहलबारे पोख्रेबोङ चामोङ समष्टि सभासद समक्ष सूचित गरिएको बताएको छ। सुके पोख्रेबोङ रुटका चालकवर्गलाई कसैले मैला फ्याँक्दै गरेको भेटिए ग्राम पञ्चायत कार्यालयमा सूचित गरिदिने आह्वान गरिएको छ। फोहोर मैलाबाट हुने खतरालाई मध्यनजर गरेर व्यवसायी तथा व्यक्ति विशेष आफै सचेत रहनुपर्ने बताउँदै भिबिडी टिमले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
आज हामी फेरि पनि पोख्रेबोङ GP1का भिबिडीहरू आज 15 सेप्टेम्बर 2024 को दिन फेरि पनि यहाँ मैला एकदमै गार्बेज थुप्रिएको कारणले गर्दा हिजो अस्ति पनि हामीले सफा गरेको, फेरि पनि हाम्रो मान्छेहरूले नबुझेको हो कि के हो, फेरि पनि मैला त्यतिकै नै फ्याँकिरहेको छ। यो सन्डे हाटमा आउने यो सुकिया बजारको यो सब्जीवालाहरूले पनि यहीँ सब्जीहरू फ्याँक्छ, यसरी यी उब्रेको यसरी फ्याँकिदिइराखिदिन्छ। हामी कति चाहिँ सोध्नु, हामी पनि त मान्छे हो, हामीलाई पनि त उयो हुन्छ। तपाईँहरूलाई के यस्तो मैला देख्दाखेरि कस्तो पनि लाग्दैन तपाईँहरूलाई? यहाँ हेर्नुहोस् त तपाईँहरू, यी कति चाहिँ भन्नु प्लास्टिकहरू हेर्नु यहाँ, यहाँ हेर्नुहोस् हगिजहरू हेर्नु। यहाँ हामीले यहाँ पोख्रेबोङको टप है सबसे फर्स्ट आउँदाखेरि यति साह्रो गार्बेज मैला देख्छ। यो पोख्रेबोङमा कति टुरिस्टहरू आउँछ है हाम्रो होमस्टेतिर घुम्नु, तर सबैले यसरी गाडीमा मैला हेर्दै जान्छ, तर कसैले पनि है यहाँ फ्याँक्नु हुँदैन भन्ने चाहिँ छैन। सबैले यो मैला फ्याँक्ने जग्गा रहेछ भन्दै यहीँ मैला फ्याँकिदिन्छ। र कति पनि सफा गर्नु है, तपाईँहरूले हेरिराख्नु भएको छ यहाँ मैला। यहाँ हेर्नुहोस् हाम्रो भिबिडीले कतिपल्ट चाहिँ सफा गर्नु। र सबैजना अब चाहिँ सचेत हुनु होला। यहाँ हामी आज सफा गरिरहेको छौँ। आइन्दादेखिको यहाँ मैला फ्याँकेको देख्यो भने चाहिँ एकदमै हामी चाहिँ अब फरेस्टको है फरेस्ट अफसर आरओहरूलाई पनि हामीले चिठी लेखेर दिनेछौँ र हामी यहाँ थानामा पनि दिनेछौँ। र जसले पनि यहाँ फ्याँकेको देखिन्छ हामी चाहिँ एउटा कारवाही गर्नेछौँ है, कि यहाँ चाहिँ फ्याँकेको देख्यो भने कि अब पैसाहरू तिर्ने एउटा हामीले रुल्स बनाउनेछौँ। यहाँ सिसा पनि नबोल्ने अवस्था भइरहेको छ। यी यहाँ हेर्नुहोस्।
हामीले है साफसफाइको अभियान आज गऱ्यौँ। हामीले जहिले पनि अब यहाँनिर अस्ति पनि हामी यहाँ आएर हामीले साफसफाइ गरिरहेका छौँ है। र पनि उहाँहरूले बुझ्दैन। यहाँ जुन हाट घर लाग्छ उहाँहरू भैयाहरू हुनुहुन्छ है, माथिबाट उब्रेको मैलाहरू यहाँ लिएर फ्याँकिदिन्छ। घरहरूबाट पनि यहीँ लिएर है यहाँनिर अब प्याम्पर्सहरू भयो, प्याडहरू भयो है, लिएर यहाँनिर फ्याँकिदिएको हुन्छ। अन्त बनाइन्छ है, बनाएको उयोहरू पनि यहीँ लिएर सब फ्याँकिरहेको हुन्छ। र पनि अब हामीले यहाँ अब आज त हामीले यो 15 तारिक आज हाम्रो उयोमा सेड्युलमा आएको उयोमा चाहिँ गरेको छौँ। अब फेरि दोबारा चाहिँ हाम्रो यहाँनिर मैला यसरी नफ्याँकिदिनु होला, किनभने फेरि फेरि
सोसियल वर्क हो भन न यो चाहिँ हाम्रो त।
यहाँ है अन्त मैला कुचेला फ्याँकेको छ। अहिले हामीले साफसफाइ त गरिरहेको छौँ है, भोलिको दिनमा फेरि यहाँनिर यस्तो मैला कुचेला नगरिदिनु होला, किनभने अहिले अब हामीले सोसियल चाहिँ गरिरहेको छौँ। हाम्रो काम चाहिँ यो होइन कि मैला उठाएर फ्याँक्ने। र पनि हामीले अब यत्रो बजार एरियाकोदेखि लिएर है गाउँको सामान लिएर फ्याँक्छ, यहाँ सुकियाको भैयाधरीले यहाँ लिएर फ्याँक्छ, तर हामीले आएर यहाँ यसरी सफा गर्नुपर्छ। अब यसरी मैला कुचेला अहिले यहाँ सफा पारिरहेको छौँ, भोलिको दिनमा फेरि फ्याँकिदिइरहेको हुन्छ। आइन्दा चाहिँ अब यस्तो उयोहरू चाहिँ नहोस् है। हामीले अब यहाँ बोर्डहरू पनि लगाइन्छ। अब चाहिँ
हाम्रो पोख्रेबुङको सभासदज्यूले पनि एउटा यहाँ केही अब छेकथुन गरेर एउटा बोर्ड राम्रोसँगले गरिदियो भने दिने भन्नुहुँदैछ। तर अब त्यसमा अलिकति राम्रोसँगले बारबेर गरेर उँधो पानी खाने अब कतिजनाको पानीको मनहरू छ, त्यसमा कतिजनाले मैला पानी खाइरहेछ होइन। त्यो त अब सबैले बुझ्ने कुरा हो। अब बस्तीमा घरहरू छ होइन, पानीको मनहरू छ, यो पहिरो गयो भने धेरै ठुलो क्षति भएर जान्छ। यसमा पनि अब सभासदज्यूले हामीलाई राम्रोसँगले यति सफा गरेको देखेपछि उहाँहरूले पनि केही गरिदिनुहुन्छ कि भन्ने आशा गर्छु होइन। हाम्रो प्रधानज्यू अब पञ्चायतबाट पनि हामीलाई राम्रै अब भन्नुहुँदैछ, उहाँहरूले पनि एउटा अब फरेस्टसँग उयो गरेर यहाँनिर लिएर चाहिँ राम्रोसँगले उयो गरिदिन्छु भनेर भन्नुहुँदैछ। अब यो चाहिँ उहाँहरूले नै कहिले गर्नुहुन्छ त्यो त अब उहाँहरूलाई विचार होला होइन।
र आजको दिनमा है 15 तारिकको दिन आज हामीले यसरी सफा गरिरहेको छौँ है। यो चाहिँ हामीले को को मिलेर गरेको भन्दाखेरि यो कोही पनि हामीलाई यहाँनिर सहायता गर्नु पनि आएन होइन। र हाम्रो यो विशेष पोख्रेबुङ GP1 VBT ग्रुपले मात्रै गरिरहेको छौँ है। र अब तपाईँहरूले पनि बुझिदिनुहोस्, आइन्दादेखि त यहाँनिर मैलाहरू नफ्याँकिदिनुहोस् है। त्यही छ, यो चाहिँ हाम्रो पोख्रेबुङको स्वच्छ वातावरण हो, यो हाम्रो मात्र होइन सबै पोख्रेबुङको हो है। र तपाईँहरूलाई रिक्वेस्ट, अबदेखि चाहिँ यहाँ नफ्याँकिदिनुहोस्। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.